नमस्कार मित्रहरू, आज फेरि पनि उपस्थित भइसकेको छु यस नेपाली ज्ञान च्यानलमा। तपाईहरु सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ र आजको विषयवस्तु हाम्रो रहेको छ भाषा शिक्षणका आधारभूत सिद्धान्तहरू। भाषा शिक्षणका आधारभूत सिद्धान्तहरूबारे आज हामी छोटो चर्चा परिचर्चा गर्नेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि पुनः तपाईहरुलाई स्वागत गर्नुको साथसाथै यो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ त्यसको प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक चाहिँ अवश्य पनि गर्नुहोला र भिडियोलाई सब्स्क्राइब गरेर बेलको आइकन थिच्न चाहिँ नबिर्सनुहोला। हस् त, भाषा शिक्षण, अब शिक्षण भन्दा पनि अहिलेको समयमा सहजीकरण शब्द आइसके, किनभने शिक्षकले वास्तवमा शिक्षण गर्ने होइन, मात्रै सहज पार्नुपर्छ। विद्यार्थीमा सिकाइ गर्ने क्षमता उनीहरूसँग पूर्ववत नै हुन्छ र उनीहरूको क्षमता भएकै नै उनीहरूसँग सिक्न सकेका हुन्। विद्यार्थीको मस्तिष्क बनेको खाली किताब, खाली पाना, कपी चाहिँ होइन, उसमा शिक्षकले भरिदिनुपर्छ। तसर्थ भाषा शिक्षण अथवा भाषा यहाँ हामी शिक्षणको सट्टा सहजीकरण पनि भन्न सक्छौँ, अथवा सहजीकरण सट्टा भाषा सिकाइका सिद्धान्तहरू भन्दा पनि अन्य अर्थ नलाग्ला। यसरी भाषा शिक्षण अथवा भाषा सहजीकरण अथवा भाषा सिकाइका आधारभूत सिद्धान्तहरूको छलफलबारे छलफल गर्दाखेरि यहाँ हामी केही सिद्धान्तबारे छलफल गर्न सक्छौँ, जसमा मैले पहिलो सिद्धान्तको रूपमा उल्लेख गर्न चाहन्छु अभ्यास र पुनरावृत्ति। अभ्यास र पुनरावृत्ति। भाषा सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये सबभन्दा पहिलो सिद्धान्त अभ्यास र पुनरावृत्ति हो। भाषा चाहिँ एउटा सिप हो र सिप सिकाइको लागि अभ्यास जरुरी पर्छ। जसरी अन्य सिपहरू हाम्रा दैनिक जीवनका क्रियाकलापका विभिन्न सिपहरू छन्, त्यसरी भाषिक सिप, भाषा पनि सिकाइ पनि एउटा सिप हो, भाषिक सिप हो र भाषिक सिपको सिकाइको लागि चाहिँ अभ्यास जरुरी पर्छ। अभ्यास भन्नाले यसको परिभाषा नै गर्दाखेरि उत्तेजनाको उपस्थितिमा प्रतिक्रियालाई दोहोर्याउनु नै अभ्यास हो र यहाँ बारम्बार दोहोर्याउने पुनरावृत्ति, पुनरावृत्ति भनेको पुनः र आवृत्ति हो। आवृत्ति भनेको त्यसलाई दोहोर्याउनु, पुनः पुनः दोहोर्याउनु नै अभ्यास, पुनरावृत्ति हो र अभ्यास हो। कुनै पनि विषयवस्तुको सिपको हामीले जति प्रयास गर्दै जान्छौँ, जति अभ्यास गर्दै जान्छौँ, त्यति त्यति हामी ती विषयवस्तुमा तीक्ष्ण हुँदै जान्छौँ। एउटा भनाइ पनि छ, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यसैले हामीले प्र्याक्टिस जति धेरै मात्रामा अभ्यास गर्छौँ त्यति हामीमा सिपको विकास हुँदै जाने, हामीमा क्षमताको विकास हुँदै जाने र सिकाइमा चाहिँ निखार आउँदै जाने हुनाले चाहिँ एकपटक सिकेको कुरालाई त्यतिकै नदोहोऱ्याइकन छोडिदियो भने केही समयको अन्तरालपछि त्यो अवश्य पनि बिर्सेर जान सकिन्छ। त्यसले भाषा सिकाइ विधि राम्रो बनाउनु छ, भाषा सिकाएर बलियो पार्नु छ भने यसलाई चाहिँ अभ्यास र पुनरावृत्ति गर्नै पर्छ। अभ्यास र पुनरावृत्तिले भाषा सिकाइलाई सबल र दीर्घकालीन टिकाउ बनाउँदछ। अब अर्को बुँदा हेरौँ। अर्को बुँदाको रूपमा प्रस्तुत गर्दछु वैयक्तिक भिन्नता र वैयक्तिकरण। भाषा शिक्षणका अर्को सिद्धान्तमा वैयक्तिक अथवा व्यक्तिगत भिन्नता। वैयक्तिक यस सिद्धान्तले के भन्दछ भने संसारमा जन्मेका कुनै पनि व्यक्ति अर्को व्यक्तिसँग हुबहु 100% मिल्दैन। एउटै परिवारमा एउटै आमा बुवाबाट जन्मेका जुम्लेहा दाजुभाइ अथवा दिदीबहिनी पनि र एउटै वातावरणमा बसेका छन् र तापनि उनीहरूमा उनीहरूको बोली चाली, उनीहरूको सिकाइको प्रविधि, उनीहरूको मानसिक विकास, शारीरिक विकास अन्यमा केही न केही भिन्नता रहेकै हुन्छन् भने हामी मध्ये हाम्रो कक्षामा भाषा सिकाइ गर्न लागि भाषिक कक्षामा आएका विद्यार्थीहरू अवश्य पनि भिन्न भिन्न नै हुन्छन्, उनीहरूमा पनि व्यक्तिगत भिन्नता हुन्छन्। यसको साथसाथै हाम्रो नेपाल देश चाहिँ एउटा बहुभाषिक देश हो र यहाँका अधिकांश समुदायहरू पनि बहुभाषिक छन्, द्विभाषिक छन्। यहाँ कक्षामा आउने विद्यार्थीहरूमध्ये कोही एक भाषिक समुदायबाट आएका हुन्छन्, कोही द्विभाषिक समुदायबाट आएका हुन्छन्, एक अर्काका भाषा कोही बुझ्न सक्दैन, कोही नबुझ्ने परिवारबाट पनि आएका हुन्छन्। त्यसै गरेर ती परिवारहरूको सामाजिक स्तर, उनको रहन सहन, उनीहरूको शिक्षण स्तर, परिवारको प्राप्त सुविधाहरू आदि कुराहरू विभिन्न कुराहरूमा चाहिँ विभिन्न फरक हुन्छ, भिन्नता हुन्छ, जसले गर्दा उनीहरूको पूर्व क्षमता, पूर्व ज्ञानमा पनि भिन्नता हुने गर्छ। त्यसैले भाषा सिकाइ गर्दाखेरि हामीले ती व्यक्तिगत भिन्नतालाई पहिचान गर्न सक्नुपर्छ र व्यक्तिगत भिन्नतालाई बुझेर भाषा शिक्षण गर्न सक्यौँ। कुन विद्यार्थीको स्तर के हो, कसलाई के चाहिन्छ, को कसरी रुचि राख्दछ, उनीहरूमा उत्प्रेरणा के कसरी जगाउन सकिन्छ, ती सम्पूर्ण कुरालाई हामी मध्यनजर गरेर उनीहरूको व्यक्तिगत भिन्नतालाई पहिचान गरेर शिक्षण गर्यौँ भने भाषा सिकाइ बढी प्रभावकारी हुने भएकोले व्यक्तिगत भिन्नता भन्ने सिद्धान्तले पनि भाषा सिकाइमा चाहिँ महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ। त्यसै गरी भाषा शिक्षणका अर्को सिद्धान्तको रूपमा रहेको छ स्तरीयता र उपयुक्तता। स्तरीयता र उपयुक्तता। भाषा शिक्षणको यस सिद्धान्तलाई हामीले ध्यान गर्यो अथवा अध्ययन गर्यो भने यस सिद्धान्तले के भन्दछ भने भाषा शिक्षण गर्दा जहिले पनि भाषाको स्तरीयहरू अथवा मानक रूपलाई ध्यान दिएर शिक्षण गर्नुपर्छ। जुनसुकै भाषाका पनि क्षेत्रीय भेद, स्थानीय भेद, व्यक्ति भेद, सामाजिक भेदहरू रहन्छन् नै। ती भाषिकाहरू अथवा उसका क्षेत्रीय, सामाजिक, वर्गीय भेदका जुन ससाना भेदहरू छन् अथवा अन्य स्तरहीन अथवा अन्य भाषिकाहरू छन्, तिनीहरूको शिक्षण नगरिकन भाषाको स्तरीय र मानक बहुसंख्यक जनताले मानेका शिक्षण गर्नुपर्ने र शिक्षण सिकाइ पाठ्यपुस्तकमा प्रयोग गरेको मानक भाषाकै प्रयोग गरेर भाषा शिक्षण गर्नुपर्छ। यसरी गर्दा भाषा शिक्षण स्तरीय हुन्छ, सबल हुन्छ, शीघ्र पनि हुन्छ। तर भाषिक भेदहरूतिर अथवा विभिन्न भाषिकाहरूलाई चाहिँ का प्रयोग हुने शब्दहरूलाई ल्याएर शिक्षण गर्न थाल्यो भने भाषा चाहिँ बिग्रिन्छ। त्यसैले भाषाको स्तरीय अथवा मानक भेदलाई मात्र ध्यानमा राख्नुपर्छ भाषा शिक्षणको लागि। भाषाका स्तरहीन, अनुपयुक्त, असान्दर्भिक अथवा सम्प्रेषणविहीन प्रयोगबाट भाषा शिक्षणलाई जोगाउनुपर्छ र भाषाको परिष्कृत रूप जुन छ त्यसको चाहिँ शिक्षण गर्नुपर्छ भन्ने यस सिद्धान्तको मान्यता रहेको छ, स्तरीयता र उपयुक्तताको। त्यसै गरेर अर्को सिद्धान्तको रूपमा हामी यहाँ लिन सक्छौँ स्तरण तथा क्रमबद्धता।
N A M E name Daddy name of
स्तरण तथा क्रमबद्धता।
things के लेखेको छ? T H A S।
भाषा एउटा व्यवस्था हो, भाषाको निश्चित व्यवस्था छ। भाषाका चाहिँ वर्ण ध्वन्यात्मक र व्याकरणिक व्यवस्था भाषामा हुन्छ र यो व्यवस्था भङ्ग गरेमा भाषा अर्थविहीन बन्न पुग्छ। मानिस विकासका हरेक चरणमा भाषाको विकास भिन्न भिन्न हुन्छ। त्यसैले मानिस अथवा विद्यार्थीको सिकारुको उमेर, उनीहरूको तह, उनीहरूको क्षमतालाई हेरेर कुन तहमा के कुराको अध्ययन गर्ने, अध्यापन गर्ने अथवा शिक्षण गर्ने, है कति अध्ययन गर्ने र त्यसको क्रम चाहिँ के हुनुपर्ने। भाषा शिक्षणकै क्रममा कक्षा 1 मा के पढाउने, 2 मा के पढाउने, 3 मा के पढाउने र कुनै निश्चित कक्षामा पनि कक्षा 5 मै मानौँ पहिलो पाठ केसँग सम्बन्ध राख्ने, दोस्रो पाठ केसँग राख्ने, पहिले कुन सिप सिकाउने, त्यसपछि कुन सिप सिकाउने, व्याकरणिक पक्षहरूमा पनि पहिले के त्यसपछि के, र भाषाका बोलाइ सिपहरू अन्तर्गत पनि त्यसका विभिन्न क्रियाकलापहरू छन्। ती क्रियाकलापहरूको स्तरण र क्रमबद्धतालाई पहिले नै निर्धारण गर्नुपर्छ। भाषा शिक्षण गर्दाखेरि यसको क्रमबद्धतालाई ध्यानमा राखेर गयौँ र यसका अब भन्दाखेरि सरलबाट जटिलतिर, त्यसै गरेर सूक्ष्मबाट के अरे बृहतबाट सूक्ष्मतिर, स्थूलबाट सूक्ष्मतिर, त्यसै गरेर अमूर्तबाट मूर्ततिर, पूर्णबाट अंशतिर यसका क्रमहरू छन् र यसलाई स्तरण पनि कक्षागत अनुसार गरिएको छ। ती सबै कुरालाई ध्यानमा राखेर त्यसको नियम अनुसार, त्यसको क्रम अनुसार भाषालाई शिक्षण गर्नुपर्छ। त्यसरी क्रम रूपमा शिक्षण गर्यो भने विद्यार्थीले सजिलै पुग्न पनि सक्छन् र उनीहरूलाई पढाइ पट्यार लाग्दो पनि हुँदैन र भाषा शिक्षण सिकाइप्रति उनीहरू बढी मात्रामा उत्प्रेरित र त्यसप्रति सचेत हुन पुग्छ। त्यसैले भाषा सिकाइको यस सिद्धान्तले के भन्छ भने भाषा सिकाइमा स्तरण तथा क्रमबद्धतालाई ध्यान चाहिँ दिनै पर्छ। यसै गरेर भाषा शिक्षणका अर्को सिद्धान्त अन्तर्गत पर्दछ रुचिपूर्णता। रुचिपूर्णता, रुचि। कुनै पनि क्रियाकलाप यदि रुचिपूर्ण छ, चाख लाग्दो छ भने त्यसप्रति मानिस आकर्षित हुन्छ र सम्पूर्ण हाम्रा जुन पाँचवटै ज्ञानेन्द्रिय छन् ती सबै ज्ञानेन्द्रियहरूको ध्यान चाहिँ त्यस विषयवस्तुको प्रति केन्द्रित हुन्छ र विषयवस्तुप्रति सबै ज्ञानेन्द्रियको ध्यान चाहिँ केन्द्रित भयो भने विषयवस्तु सजिलै बुझिन्छ। त्यसैले भाषा शिक्षण गर्दाखेरि पनि भाषालाई एउटा सिद्धान्तको रूपमा, नियमको रूपमा लादेर त्यसलाई घोकाउने, सिकाउने, अझ याद गरेर भन्ने क्रियाकलाप जस्ता क्रिया कार्य गरेर भाषा शिक्षण गर्न खोज्यो भने त्यो निरस हुन पुग्छ, विद्यार्थी त्यतापट्टि विद्यार्थीको रुचि जाग्दैन। त्यसले गर्दा भाषा शिक्षण त्यहाँ प्रभावकारी हुन सक्दैन। त्यसले भाषा शिक्षणलाई प्रभावकारी बनाउनु छ भने रुचिपूर्णताको सिद्धान्तलाई ध्यान दिनुपर्छ। त्यसअनुसार भाषामा विविध क्रियाकलाप गरेर हुन्छ अथवा विभिन्न किसिमका शैक्षणिक सामग्रीहरूको प्रयोग गरेर हुन्छ, नवीनतम शिक्षण विधि तथा विज्ञानका प्रयोग गर्न सकिने प्रविधिहरूको प्रयोग गरेर हुन्छ, कक्षालाई विभिन्न मनोरञ्जनात्मक क्रिया कार्यक्रमको आयोजना गरेर हुन्छ। कुन तरिकाले हुन्छ कक्षालाई रुचिपूर्ण, चाखलाग्दो, मनोरञ्जनमय बनाउन सक्यो भने विद्यार्थी सिकाइप्रति बढी केन्द्रित हुने र उनीहरू स्वतस्फूर्तमा पढाइप्रति उत्प्रेरित हुने भएकोले रुचिपूर्णताले भाषा शिक्षणमा ठूलो प्रभाव पार्दछ, सहयोग गर्दछ। त्यसैले भाषा शिक्षणका विभिन्न सिद्धान्तहरूमध्ये एउटा रुचिपूर्णता पनि महत्त्वपूर्ण सिद्धान्त हो। हामीले कक्षा शिक्षणलाई रुचिपूर्ण बनाउन सक्यो भने विद्यार्थीहरू केन्द्रित हुने, आकर्षित हुने र स्वतः रूपमा शिक्षणप्रति आकर्षित हुने भएकोले भाषा शिक्षण बढी प्रभावकारी, दीर्घकालीन र उनीहरूको सक्रियतामा हुन जान्छ भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। त्यसै गरेर भाषा शिक्षणको अर्को सिद्धान्तको रूपमा रहेको छ विद्यार्थी सहभागिता। विद्यार्थी सहभागिता, यस सिद्धान्तको सार कुरा भन्ने हो भने यस सिद्धान्तले विद्यार्थी केन्द्रित शिक्षण विधिलाई दर्शाउन खोजेको छ। वास्तवमा परम्परागत रूपमा अथवा अहिले पनि हाम्रो देशका अधिकांश ठाउँहरूमा चाहिँ शिक्षक केन्द्रित शिक्षण विधि हुन्छ, जसअनुसार शिक्षकले गएर सम्पूर्ण कुराहरू भन्ने, सुनाउने, बुझाउने, विद्यार्थी चुप लागेर बस्ने, सुन्ने र घरमा गएर गृह कार्य गर्ने अथवा घोक्ने प्रवृत्तिको शिक्षण भइरहेको पाइन्छ। तर त्यो विधि एकदमै अनुपयोगी, अव्यवहारिक र अवैज्ञानिक प्रवृत्ति हो, विधि हो। भाषा शिक्षण गर्दाखेरि जहिले पनि विद्यार्थी सहभागितालाई बढाउनु पर्छ। विद्यार्थीहरूको सक्रियतामा, उनीहरूको सहभागितामा शिक्षण हुन सक्यो भने त्यो शिक्षण चाहिँ बढी मात्रामा व्यवहारिक, प्रभावकारी र पछिसम्म पनि विद्यार्थीलाई सम्झिरहन सक्ने खालको अथवा दीर्घकालीन हुन सक्छ। त्यसैले कक्षा शिक्षण क्रियाकलापमा उनीहरूलाई छलफल विधिबाट हुन्छ अथवा उनीहरूलाई समस्या दिएर समस्याको समाधान खोज्न लगाएर हुन्छ, विभिन्न चित्र तस्बिर देखाएर त्यसको वर्णन गरेर लगाएर हुन्छ, अथवा शैक्षिक के अरे श्राव्य दृश्य सामग्रीको प्रयोग गरेर, त्यसै गरेर उनीहरूको बोलीलाई चाहिँ रेकर्ड गर्न खालको रेकर्डरहरू, टेपहरूको, त्यसै गरी विभिन्न प्रतिमूर्तिहरूको आदिको क्रियाकलाप चाहिँ के अरे वस्तुहरू, पदार्थ के अरे सामग्रीहरू चाहिँ ल्याएर विद्यार्थीहरू माझ राखिने र विद्यार्थीलाई नै क्रियाकलापमा सक्रिय गराएर गरिने शिक्षण विधि चाहिँ के अरे तरिका चाहिँ विद्यार्थी सहभागिता हो। तर विद्यार्थी सहभागिता शिक्षणमा बढाउनु पर्छ। विद्यार्थी सहभागिता जति बढाउन सक्यौँ सिकाइ त्यति व्यावहारिक र विद्यार्थीको लागि चाहिँ उपयोगी हुन सक्छ भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। त्यसै गरेर अब भाषा शिक्षणका अर्को सिद्धान्त अन्तर्गत रहेको छ शिक्षण विधिमा विविधता।
शिक्षण विधिमा विविधता। यस सिद्धान्तले चाहिँ शिक्षण कक्षामा गराउने शिक्षण क्रियाकलाप, शिक्षण क्रियाकलाप अथवा विधिहरू एकै खालको भयो भने कक्षा निरस हुन्छ, रुचिपूर्ण हुन सक्दैन। मानिसको स्वभाव नै चाहिँ नयाँ नयाँ कुराहरूको अनुभव गर्न खोज्ने, नयाँ नयाँ कुराहरूतिर आकर्षित हुने र के अरे नयाँ नयाँ कुराहरूको उपभोग उपयोग गर्ने, समग्र विषयवस्तुमा विषय विविधता चाहने उसको प्रवृत्ति हुन्छ। यो मानिसको प्राकृतिक स्वभाव हो। भाषा शिक्षणमा कक्षालाई रुचिकर बनाउन शिक्षण विधि र प्रक्रियामा विविधता ल्याउन अत्यन्त आवश्यक हुन्छ। शिक्षण विधिमा विविधता ल्याउन व्याख्यान, अभिनय, छलफल, खेल, समस्या समाधान, परियोजना कार्य, समूह कार्य, अध्ययन, अवलोकन, अन्तर्क्रिया गराउने जस्ता विविध खालका क्रियाकलाप गराउन सकिन्छ। शिक्षण विधि वा प्रक्रियागत विविधताले भाषा सिकाइलाई रोचक एवं प्रभावकारी बनाउन गर्दछ। तसर्थ भाषा शिक्षणमा विविधता ल्याउनुपर्छ र पाठको प्रकृति, पाठ्यक्रमले राखेको उद्देश्य, आफूसँग प्राप्त विषयवस्तु, शैक्षिक सामग्रीहरू, विद्यार्थीहरूको रुचि, विद्यार्थीहरूको इच्छा, उनीहरूको मनोविज्ञानलाई बुझेर विभिन्न किसिमका शिक्षण विधिको प्रयोग गर्न सकिन्छ। अहिले त अब दिन प्रतिदिन नयाँ नयाँ शिक्षण विधिहरूको खोज, शिक्षण प्रविधिहरूको खोज भइरहेको छ। ती सम्पूर्ण विधिहरूलाई हामीले जान्नु, बुझ्नुपर्छ, खोजी गर्नुपर्छ र त्यसमध्ये कक्षामा प्रयोग गर्न सकिने हामीले हाम्रो अवस्था, प्रकृति र सुविधा हेरेर कुन कुन शिक्षण विधि प्रयोग गर्न सक्छौँ ती विधिहरूको कक्षामा प्रयोग गर्नुपर्छ। यसो गर्यो भने शिक्षण विधिमा विविधता हुन्छ र जति विविधता आउँदै गर्छ विद्यार्थीको रुचि चाहिँ आकर्षण शिक्षण या विषयवस्तुतिर केन्द्रित हुन्छ र उनीहरू सजिलै बुझ्न सक्छन्। ती कुराहरूप्रति क्रियाकलाप गर्न पनि सक्रिय हुने भएकोले शिक्षण विधिमा विविधता ल्याउनुपर्छ। यसो गर्दाखेरि भाषा शिक्षण चाहिँ प्रभावकारी हुन्छ भन्ने यस के अरे सिद्धान्तको मान्यता रहेको छ। त्यसै गरेर अर्को सिद्धान्त रहेको छ पूरक सामग्रीको उपयोग। पूरक सामग्रीको उपयोग। पूरक सामग्रीको उपयोग। यस सिद्धान्तले के मान्यता राख्दछ भने कक्षा शिक्षणमा सामान्यतया प्रयोग गरिने जुन पाठ्य पुस्तक छ त्यो पाठ्य पुस्तक पूर्ण होइन। त्यसले त्यो नै विद्यार्थीको लागि सिकाइको स्रोत चाहिँ त्यो मात्र बन्नु हुँदैन। शिक्षण सिकाइका लागि विभिन्न पूरक सामग्रीहरू जस्तै पत्र पत्रिका भयो अथवा रेडियोबाट शिक्षासँग सम्बन्धित रहेका विभिन्न कार्यक्रमहरू, त्यसै गरेर विभिन्न गीत कविताका लय वाचन गरेका ती ध्वनिहरू अथवा गीतहरू, त्यसै गरी विभिन्न श्रव्य सामग्रीहरू, विभिन्न चित्र, प्रतिमूर्ति, त्यसै गरी शब्दकोशहरू, विभिन्न व्यक्तिले लेखेका विभिन्न समीक्षात्मक पुस्तकहरू, त्यसै गरेर विभिन्न साहित्यिक किताबहरू आदि कुराहरू चाहिँ कक्षा शिक्षणमा प्रयोग हुनुपर्छ र यी सामग्रीहरूको प्रयोग गर्न सक्यो भने कक्षा शिक्षण झन् प्रभावकारी हुन्छ। भाषा शिक्षणका शिक्षणीय विषयवस्तुलाई प्रभावकारी उद्देश्यमूलक बनाउन कक्षा शिक्षणमा प्रयोग गरिने पाठ्य सामग्री बाहेक अन्य जति पनि श्रव्य दृश्य सामग्री अथवा श्रव्य दृश्य पाठ्य सामग्री ती सम्पूर्ण सामग्रीहरू पूरक सामग्री हुन्। यस्ता पूरक सामग्रीहरूमा अभ्यास पुस्तिका, पत्र पत्रिका अघि भनिसके, साहित्यिक र साहित्यिक कृतिहरू, चित्र, खेल, गीत, सङ्गीत, समस्यामूलक खेल आदि पर्दछन्। भाषा शिक्षणलाई रोचक, उत्प्रेरक र अभ्यासमूलक र उद्देश्यमूलक बनाउन पूरक सामग्रीको उपयोग गर्नुपर्छ र पूरक सामग्रीको उपयोग गर्दाखेरि विद्यार्थीमा पनि सहभागिता बढाउन, उनीहरूको सक्रियता बढाउनका लागि सहयोग पुग्छ। त्यसले भाषा शिक्षणको लागि पूरक सामग्रीको उपयोग गर्नु अत्यन्त आवश्यक हुन्छ र यसबाट विद्यार्थीमा खोजी गर्ने सिपको विकास हुन्छ, नयाँ नयाँ कुरा समस्याहरूको आफै पत्ता लगाउनको लागि उत्प्रेरित हुने, आत्मविश्वास बढ्ने सम्भव हुने भएकोले पूरक सामग्रीको उपयोग भाषा शिक्षणमा गर्नुपर्छ र यो कुरा चाहिँ भाषा शिक्षणको एउटा मुख्य मान्यताभित्र, सिद्धान्तभित्र पर्दछन्। त्यसै गरेर अर्को सिद्धान्त रहेको छ एककालिकता। एककालिकताको सिद्धान्तले के भन्दछ भने भाषा सिकाइका चारवटा सिपहरू हुन्छन्: सुनाई, बोलाइ, पढाइ र लेखाइ। भाषा सिकाइका यी चारवटा सुनाइ, बोलाइ, पढाइ, लेखाइ, यी चारवटै सिपहरूको शिक्षण पालै पालो अथवा एउटा गरिसकेपछि अर्को गर्ने, पहिले सुनाइ सिकाइसक्ने, त्यसपछि बोलाइ सिपको विकास गर्ने, अनि पढाइ सिपको, अनि लेखाइ सिपको भनेर होइन, चारवटै सिपहरूको विकास सँगसँगै गर्नुपर्छ। जतिखेर हामी सुनाइ सिपको विकास गरिरहेका हुन्छौँ, सुनाइ सँगसँगै त्यहाँ बोलाइको पनि विकास हुन्छ, उनीहरू गर्न सकिन्छ र लेखाइ सिपको पनि विकास गर्न सकिन्छ। पढाइ सिपको विकास गर्न जाँदाखेरि पढाइ सँगसँगै सुनाइको र लेखाइको, त्यसै बोलाइको पनि विकास गर्न सकिन्छ। यी चारवटै सिपहरूलाई चाहिँ छुट्टा छुट्टै नसिकाउन नखोजिकन सँगसँगै लानुपर्छ भन्ने मान्यता नै एककालिकताको सिद्धान्तले भन्दछ। त्यसै गरेर दशौं नम्बरमा रहेको छ भाषिक समझको उपयोग, भाषिक सुझको अथवा समझको उपयोग। यस सिद्धान्तले के भन्दछ भने भाषा भन्ने कुरा घोकेर अथवा त्यसलाई मात्र जानेर अभ्यास मात्र गरेर पनि त्यो सिक्ने कुरा होइन। भाषिक सिप भएकोले यसमा सुझ हुनुपर्छ, अर्थात् बुझाइ हुनुपर्छ। बालबालिकाले कुनै पनि भाषा सिकाउँदाखेरि उसले के कति जानेको छ, उसको पूर्व ज्ञान पत्ता लगाएर कुन कुरा त्यसपछि सिकाउँदाखेरि उसले बुझ्न सक्छ, उसले बुझ्न सक्ने कुरा मात्र उसलाई थप्नुपर्छ र वास्तवमा थपिएको कुरा उसले बुझिसकेको छ कि छैन त्यो न पत्ता लगाइकन नबुझाइकन अगाडि बढ्ने काम पनि गर्नु हुँदैन। अर्थात् भाषा सिकाइ गर्दाखेरि पूर्ण रूपमा विद्यार्थीलाई मनोविज्ञान उसको मानसिक रूपमा त्यो कुरा पसिसकेको हुनुपर्छ, उसले व्यवहारमा त्यसलाई उतार्न सक्षम भएको हुनुपर्छ। भाषा चाहिँ नितान्त मानसिक क्रियाकलाप भएकोले यसलाई चाहिँ विद्यार्थीले राम्ररी बुझिसकेपछि मात्र अगाडि बढाउने र पढाइरहेको कुरा उसले बुझेको छैन छ कि छैन भन्ने कुरा ध्यानमा राख्नुपर्छ र जसरी भए पनि उसले व्यावहारिक रूपमा प्रयोग गर्न सक्ने गरी उसमा चाहिँ बुझाइको अथवा समाजको विकास गराउनुपर्छ। यसरी गर्दा मात्र भाषा शिक्षण चाहिँ प्रभावकारी, दीर्घकालीन र उपयोगी हुन सक्छन् भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। त्यसै गरी भाषा शिक्षणको अर्को सिद्धान्तको रूपमा रहेको छ एकीकृत कार्यक्रम। यहाँ ठाउँ कम छ, एकीकृत कार्यक्रम। यस सिद्धान्तले के भन्दछ भने भाषा सिकाइ विद्यालयभित्रको कक्षा कोठामा मात्र गरेर सम्भव हुँदैन। भाषा सिकाइका लागि विभिन्न क्रियाकलापहरू, अब यहाँ विद्यालय भित्र चाहिँ कक्षा कोठा, कक्षा कोठा बाहिर विभिन्न अतिरिक्त क्रियाकलापहरू, सहक्रियाकलापहरू आयोजना गर्ने गरिन्छ। त्यसै गरी विद्यालय बाहिर पनि विभिन्न क्रियाकलापहरू, विभिन्न तालिमहरू, विभिन्न गोष्ठीहरूमा लाने गरिन्छ, विभिन्न प्रतियोगितामा सम्मेलन गराउने गरिन्छ। त्यसै गरी विद्यार्थीको घरका लागि पनि विभिन्न परियोजना कार्यहरू दिन सकिन्छ। यसरी विभिन्न कार्य क्रियाकलाप जुन चाहिँ के अरे पाठ्यक्रमको उद्देश्यलाई पुरा गर्नको लागि जुन जुन क्रियाकलापहरू त्यहाँ सोचेको छ, डिजाइन बनाइएको छ, ती सम्पूर्ण किसिमका क्रियाकलापमा चाहिँ भाषिक शिक्षण सँगसँगै हुनुपर्छ। त्यसको मान्यता राखेर कक्षा शिक्षण मात्रलाई सीमितमा राखेर विभिन्न क्रियाकलापद्वारा भाषा सिकाइ गराउने कार्य अथवा गराउनुपर्छ भन्ने मान्यता चाहिँ एकीकृत कार्यक्रमको सिद्धान्तले बोकेको छ। यस सिद्धान्त अनुसार कक्षा शिक्षणमा मात्र भाषा शिक्षण नभएर त्यसभन्दा बाहेक गरिने जति पनि सहक्रियाकलाप, अतिरिक्त क्रियाकलाप, परियोजनाहरू छन् ती सबैमा भाषा सिकाइ सँगसँगै हुनुपर्छ, गराउनुपर्छ भन्ने मान्यता एकीकृत कार्यक्रमले हुन्छ। यहाँ चाहिँ नझुक्किनु होला, एककालिकताको अर्थ हुन्छ भाषाका चारवटै सिपहरू सँगसँगै गराउनु र एकीकृत कार्यक्रमको अर्थ हुन्छ विभिन्न कार्यक्रमहरूमा चाहिँ सम्पूर्ण कार्यक्रममा भाषा शिक्षण हुनुपर्छ भन्ने मान्यता दिमागमा राखेर त्यस अनुसारले क्रियाकलापको सञ्चालन गर्नुपर्छ भन्ने यसको मान्यता रहेको छ। त्यसै गरी अर्को सिद्धान्त रहेको छ योजनाबद्ध शिक्षण।
14 11 नम्बर 14 नम्बर।
शिक्षण एउटा प्रक्रिया हो, यसको निश्चित तरिका हुन्छ र शिक्षण प्रक्रियालाई म कक्षामा गएर सिकाइहाल्छु, पढाइहाल्छु भन्ने योजनाले मात्र के अरे सोचेर कक्षामा गएर यो शिक्षण कदापि प्रभावकारी हुन सक्दैन, भाषा सिकाइ हुन सक्दैन। यसको लागि निश्चित योजना हुन्छ। हुन त विद्यालयमा विभिन्न किसिमका वार्षिक कार्यतालिका, त्यो शिक्षकले बनाउने वार्षिक कार्ययोजना, एकाइ योजना र पाठ्य योजना हुन्छन्। र यो एक वार्षिक योजना, कार्ययोजना, एकाइ योजना र दैनिक पाठ योजना चाहिँ नबनाइकनै धेरै विद्यालयहरूमा अथवा हामीले नै शिक्षण गरिरहेका हुन्छौँ।
यसरी गर्दाखेरि वास्तवमा भाषा शिक्षण चाहिँ त्यहाँ मा केही कमी कमजोरी आइरहेको हुन्छ र त्यो प्रभावकारी नहुने देखिन्छ, नभएको देखिन्छ। त्यसैले चाहिँ जसले पनि भाषा शिक्षण गर्दाखेरि यसको निश्चित योजना, यसको यहाँ हामी हेरिसक्यौँ स्तरण र क्रम सम्बन्धी भयो, त्यसको कुन क्रम कहिले सिकाउने, कतिसम्म सिकाउने, त्यसको गहिराई कति हुने, त्यसै गरेर कुन कुरा पहिले सिकाउने, उनीहरूलाई कुन कुन विधिद्वारा सिकाउने, मूल्याङ्कन कसरी गर्ने, उद्देश्य के राखेको, के कस्ता शैक्षिक सामग्रीको प्रयोग गर्ने, कति समय, कति दिन, कति घन्टी लगाउने आदि सम्पूर्ण कुराहरूको योजना बनाएर शिक्षण गर्यो भने भाषा शिक्षण त्यहाँ प्रभावकारी हुन सक्छ भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। त्यसै गरेर अन्तिम र अर्को अन्तिम र अन्तिम मान्यता र सिद्धान्त रहेको छ निरन्तर मूल्याङ्कन। भाषा शिक्षणको यस सिद्धान्तले के भन्छ भने विद्यार्थीलाई सिकाउँछु अथवा उसले चाहिँ अब सिक्न सहयोग गर्छु अथवा उनीहरूले पढाउँछु भनेर मात्र हुँदैन। उनीहरूले के कति जाने जानेनन् अथवा जुन हामीले क्रियाकलाप गरेका छौँ त्यो क्रियाकलाप कति मात्रामा सफल भयो भएन, विद्यार्थीबाट सन्तुष्ट छ अथवा छैन, अन्य विधिको प्रयोग गर्नुपर्छ अथवा यही विधि राम्रो छ, शैक्षिक सामग्रीहरू के कस्ता कति मात्रामा प्रभावकारी भए यसमा परिवर्तन गराउनुपर्छ अथवा यी शैक्षिक सामग्री राम्रो छ आदि कुरा जान्नको लागि लेखाजोखा गर्नैपर्छ। र त्यो लेखाजोखा चाहिँ विभिन्न परीक्षाहरू वार्षिक परीक्षा वार्षिक परीक्षाबाट मात्र सम्भव हुँदैन। विद्यार्थीको यथास्थिति र यथार्थ स्थिति र आफ्नो क्रियाकलापको प्रभावकारिताको लागि विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्नुपर्छ। प्रत्येक दिन मूल्याङ्कन भनेको कुनै पनि क्रियाकलापको प्रभावकारिताको लेखाजोखा हो। यसरी विद्यार्थीको निरन्तर कक्षा शिक्षणकै क्रममा विभिन्न मौखिक प्रश्नहरू गरेको हुन्छ अथवा उसलाई कुनै क्रियाकलाप गर्न लगाएको हुन्छ, कुनै समस्या दिएर लगाएको हुन्छ, अन्तर्क्रियाबाट हुन्छ, विद्यार्थीको हावभाव दृश्य हेरेर हुन्छ, अवलोकन गरेको हुन्छ, उसको चाहिँ मूल्याङ्कन गरेर रहनुपर्छ। र मूल्याङ्कनका साथसाथै उसलाई चाहिँ त्यसको पृष्ठपोषण दिने, त्यसपछि आफ्नोमा शैक्षणिक सामग्री के अरे विधिमा परिवर्तन अथवा सुधार गराउने गर्ने, शैक्षिक सामग्रीमा संशोधन अथवा त्यसको परिवर्तन के गर्नुपर्छ, ती सम्पूर्ण कुराहरू गर्न लागि पनि निरन्तर विद्यार्थी मूल्याङ्कन आवश्यक पर्ने भएकोले भाषा शिक्षणलाई प्रभावकारी सफल पार्ने लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ। यस प्रकार यहाँ हामीले भाषा शिक्षणका आधार सिद्धान्त अन्तर्गत जम्मा 6 र 7 13वटा सिद्धान्तको बारेमा अध्ययन गर्यौं। र यी शिक्षणका सिद्धान्तहरू भनेका भाषा शिक्षणलाई प्रभावकारी र सफल बनाउनको लागि हो। यी सिद्धान्तहरूलाई टेकेर बुझेर यस अनुरूपको शिक्षण हामीले कक्षा कोठामा गर्न सक्यौँ भने भाषा शिक्षा अवश्य पनि प्रभावकारी, दीर्घकालीन, व्यावहारिक हुन सक्छ, भाषिक सिपको विकास हुन सक्छ। त्यसैले यी सिद्धान्तहरूलाई ध्यानमा राखेर मनन गरेर यसै अनुसारले भाषा शिक्षण गर्नुपर्छ भन्ने भाषा शिक्षणको आधारभूत मान्यता सिद्धान्तहरूले बोकेका छन्। हस् त आजको भिडियो अलिकति लामो भयो जस्तो लाग्छ। जे होस्, तपाईँहरूलाई आजको विषयवस्तुको स्पष्ट अवश्य पनि भयो होला भन्ने आशा गर्दछु र अन्त्यमा भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।